नमस्कार, एस्ट्रोलोजर अनन्त घिमिरे युट्युब च्यानल हेरेर बसिरहनुभएका तपाई सम्पूर्ण दर्शकहरूमा म तपाईहरूको ज्योतिष साथी अनन्त घिमिरे एवं एस्ट्रोलोजर अनन्त घिमिरे युट्युब च्यानलको तर्फबाट हार्दिक स्वागत एवं अभिवादन छ। आदरणीय दर्शकहरू, हामीहरूले यस च्यानलभित्र रहेर कहिले ज्योतिषका कुरा गर्छौँ, कहिले वास्तुका कुरा गर्छौँ, कहिले धर्म, संस्कार, संस्कृतिका कुरा गर्छौँ र कहिले हाम्रै जीवन जगतसँग जोडिएका, हाम्रै जीवनसँग गाँसिएका प्रत्यक्ष सवालहरूमा पनि हामी कुराकानी गर्ने गर्छौँ। यो च्यानल तपाईहरूले अहिले मात्रै हेर्नुभएको छ भने पक्कै पनि यो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला, जसबाट तपाईले नयाँ नयाँ यस्तै खालका भिडियोहरू पाउनुहुनेछ। आदरणीय दर्शकहरू, आज हामीले कुरा गर्न लागेको विषय पितृदोषसँग सम्बन्धित छ। अहिले पछिल्लो समय ज्योतिष शास्त्रमा भएका कुराहरू प्रमाणित हुँदै आइरहेका छन्। मान्छेको जीवन यति धेरै व्यस्त छ, यो समयले मान्छेलाई सोचेको भन्दा नसोचेको ठाउँतर्फ बढी पुर्याइरहेको छ। हामी एउटा सोचिरहेका हुन्छौँ, एउटा योजना बनाइरहेका हुन्छौँ, तर भइदिन्छ अर्कै। आखिर किन यस्तो हुन्छ? हामी एउटा बाटो तय गरिरहेका हुन्छौँ, एउटा बाटो हिँडिरहेका हुन्छौँ, अनि पुर्याइदिन्छ अर्कै गन्तव्यमा पुर्याइदिन्छ। आखिर किन यस्तो भइरहेको छ? परिवारमा झगडा भइरहेको छ, एकले अर्काको कुरा नबुझ्ने, त्यो समझदारी रोकिएको छ। आखिर किन यस्तो भइरहेको छ? पक्कै पनि यी समस्याहरू हाम्रा आम समस्याहरूका रूपमा रहेका छन्। सन्तानहरूले प्रगति गरून्, हरेक बुवा आमाहरूको त्यो इच्छा, त्यो सपना, त्यो तुहिएको छ। सन्तानहरूलाई संस्कारी बनाउन हामी सकिरहेका छैनौँ। यस्ता यावत समस्याहरू हाम्रो परिवारमा देखिने गर्छन्। हाम्रा परिवारभित्रै रहने समस्याहरू हुन्। यी समस्याहरू किन यसरी आइरहेका छन् त भन्ने विषयमा हामी चर्चा गर्छौँ। हाम्रो जन्मकुण्डली हाम्रो सम्पूर्ण जीवनको फेहरिस्त हो। हाम्रो जन्मकुण्डलीले हाम्रो जीवन संकेत गर्छ। जीवन कस्तो बन्दैछ, जीवन कस्तो छ भन्ने कुरा हाम्रो त्यो जन्मकुण्डलीले तय गर्छ। जन्मकुण्डलीमा पैतृक दोष अथवा पितृ दोष भएका मानिसहरूले धेरै प्रकारका समस्याहरूको सामना गर्नुपर्ने हुन्छ। पितृदोषका कारण परिवारका सदस्यहरूमा कलह हुने, झैझगडा हुने, अशान्ति हुने, सन्तान सुखमा बाधा उत्पन्न हुने, अनि धन हानि हुने, अचानक रोगहरू, त्यस्ता खालका जटिल रोगहरूले समस्यामा पार्ने र सम्मानमा अथवा आत्मसम्मानमा पनि ठेस पुर्याउने, यस्ता खालका समस्याहरू पितृदोषका कारणले पनि हुन सक्छन्। हामीहरू देवताहरूलाई खुसी बनाउँछौँ, ठिक त्यस्तै गरेर हामी पितृहरूलाई पनि खुसी बनाउनु पर्ने हुन्छ। जब देवताहरूले दिएको कुरा पनि, देवताहरूले दिएको सम्पत्ति, देवताहरूले दिएको वैभव यदि पितृहरूलाई खुसी पार्न सकिएन भने पितृहरूले हरण गरेर लैजान्छ। यो पनि हाम्रो शास्त्रहरूले बताएको निर्दिष्ट गरेको विषय हो। त्यसकारण पनि हामीहरूले पितृहरूलाई, आफ्ना पूर्वजहरूलाई खुसी पार्नको लागि के गर्न सक्छौँ, त्यो उपायहरू हामी अपनाउनु पर्ने। वैदिक ज्योतिष शास्त्रका अनुसार जातकको जन्मसँगै, कुनै पनि व्यक्तिको जन्मसँगै आकाशमा ग्रहहरू र नक्षत्रहरूको वर्तमान स्थितिको आधारमा कुण्डली बनाइन्छ, जन्म कुण्डली बनाइन्छ। त्यो जातकमा आफ्नो सम्पूर्ण जीवनमा घटित हुने त्यस्ता सबै प्रकारका घटनाहरूको बारेमा अत्यन्त महत्त्वपूर्ण जानकारीहरू रहेका हुन्छन् त्यो जन्म कुण्डलीभित्र।
वैदिक ज्योतिष शास्त्रका अनुसार कुण्डलीमा धेरै प्रकारका शुभ अनि अशुभ योगहरू बनेका हुन्छन्। ग्रहहरूको अवस्थितिका आधारमा शुभ अनि अशुभ त्यस्ता खालका संयोगहरू जन्म कुण्डलीमा बनेका हुन्छन्। कुण्डलीमा जब शुभ योगको अवस्थिति रहन्छ अथवा गठन हुन्छ, शुभ योगहरू ग्रहहरूको अवस्थिति सही सही ढङ्गले आवश्यक भाव आवश्यक त्यो ढङ्गले रहेका हुन्छन्, गठित भएका हुन्छन्, त्यस्तो अवस्थामा जातकको जीवन सुख, आनन्द अनि धन वैभवले भरिपूर्ण हुन्छ। यस्तो जातकले आफ्नो सानो प्रयासमा पनि ठूलो सफलता प्राप्त गर्न सक्दछ। साथसाथै कुण्डलीमा केही अशुभ योगहरू पनि बन्दछन्, जसका कारण जातकले जीवनमा सङ्घर्ष, कडा परिश्रम गरेपछि पनि केही त सुख प्राप्त गर्न सक्ला, तर धेरै अथक मेहनत गर्दै गर्दा पनि उसले त्यो मेहनतको फल प्राप्त गर्न सकिरहेको हुँदैन। कारण जन्म कुण्डलीमा ग्रहहरूको अवस्थिति नै हो। अब यो जन्म कुण्डलीमा पितृदोष कस्तो हुन्छ, कसरी बन्छ त? हाम्रो वैदिक शास्त्रका अनुसार कमजोर सूर्य र चन्द्रले राहु, केतु र शनि जस्ता पापी ग्रहसँग गठबन्धन गर्यो भने त्यहाँ पितृदोष बन्न पुग्छ। त्यस्तो अवस्थामा पितृदोष बन्न पुग्छ। कमजोर सूर्य छ, कमजोर चन्द्रमा छ अनि राहु, केतु र शनि जस्ता ग्रहहरूसँगको गठबन्धन भएको छ। यदि त्यस्तो अवस्था जन्म कुण्डलीमा रहेको छ भने त्यहाँ पितृदोष देखा परेको हुन्छ, त्यहाँ पितृदोष रहेको हुन्छ। ज्योतिष शास्त्रहरूले पितृदोषका विषयमा व्यापक चर्चा परिचर्चा गरेका छन्। बृहत पाराशर होरा शास्त्रका अनुसार यदि जातकको कुण्डलीमा पहिलो घरका स्वामी सप्तमेश र पञ्चमेश कमजोर छन्, त्यहाँ पितृदोष छ। तर कुण्डलीमा यी सबै कुरा हुँदै गर्दा पनि ग्रहहरूको अवस्थिति अलिकति भिन्न ढङ्गले बसेको छ अथवा ग्रहहरूको दृष्टि अलिकति भिन्न ढङ्गले भएको छ भने त्यहाँनिर त्यो पितृदोष नहुन सक्छ, अन्य कारणहरू हुन सक्छन्। मान्छेको यात्रामा बाधा पुर्याउने, जीवनको यात्रामा बाधा पुर्याउने, सोचमा बाधा पुर्याउने। यदि जातकको अथवा यदि कुनै व्यक्तिको जन्मकुण्डलीको पाँचौं घरका स्वामी कमजोर छन् भने त्यहाँ पनि पितृदोष भएको मानिन्छ। कुण्डलीको कुनै पनि व्यक्तिको कुण्डलीको पाँचौं घरमा पितृदोष हुनको लागि राहु, केतु, शनि वा मङ्गल जस्ता अशुभ ग्रहहरूको प्रभाव परेको हुनुपर्छ। यदि त्यस्तो भएको छ भने त्यहाँ पितृदोष हुन्छ। अब पितृदोषलाई हामी कम गर्नको लागि, त्यसबाट शुभ फलहरू प्राप्त गर्नको लागि, त्यो नकारात्मक ऊर्जालाई हामी अन्त्य गर्नको लागि पनि त केही उपाय त हुनुपर्छ, पक्कै छन्। हामीहरूले पितृहरूको सम्मान गर्ने, पितृहरूको सम्मान कसरी गर्ने, विभिन्न प्रकारका श्राद्ध विधिहरू रहेका छन्, ती श्राद्ध विधिहरू गर्ने, शास्त्रले जसरी बताएको छ, शास्त्रले जसरी निर्दिष्ट गरेको छ, त्यही त्यही ढङ्गले हामीले पितृहरूको श्राद्ध आदि कर्महरू गर्न सक्यौँ भने पक्कै पनि पितृदोष कम भएर जान्छ। यदि हामीले पितृहरूप्रति सम्मान गरेनौँ, उनीहरूलाई दिनुपर्ने हामीले सम्मान दिएनौँ, हामीले स्मरण गरेनौँ, श्रद्धा गरेनौँ यदि भने हामीहरूलाई त्यो पितृदोष बन्न पुग्छ, जसका कारण हामीहरूले सोचे अनुरूप जीवनलाई अगाडि बढाउन सक्दैनौँ। यस विषयमा म क्रमशः अर्को भिडियोमा म तपाईँहरूलाई पितृदोषको बारेमा व्यापक चर्चा लिएर उपस्थित हुनेछु। अहिलेलाई यति नै। हवस् त, जय हो श्रीमन्नारायण।